नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ समिनारा युट्युब च्यानलमा। र आज फेरि तपाईहरुमाझ म मुक्वाङ् लिएर उपस्थित भएको छु। आज चाहिँ मेरो भेज मुक्वाङ् तपाईहरुमाझ मैले लिएर आइरहेको छु। मासु मात्रै धेरै अब खान पनि मिठो हुन्छ हुन त, तर अब हेल्थको लागि त्यति राम्रो नहुन नि सक्छ, तर मेरो लागि त राम्रै पनि हुन्छ। ल आज चाहिँ म यो करेला फ्राई गरेको छु यस्तो टाइपले करेला, अनि यहाँ यो के भन्छ यसलाई आलु र क्याप्सिकम, अनि यो चाहिँ दाल, अनि यहाँ अम्लेट छ। म सुरु गरौँ है त। यसलाई सेलाउन नदिउँ, ओहो सेलाउन नदिउँ। ल गाइस खाइहालौँ है त। सुरु गरौँ है। करेलालाई यो टाइपमा बनाएर खाँदा मिठो हुने रहेछ गाइस।
चाहिँ अलि लागेन आज दालमा। ल आलु फ्राई पनि साह्रो मिठो भयो गाइस। खाएर अगाउनु, चाटेर मोटाउनु भन्छन् गाइस। टिलिकै पार्नुपर्छ है खाना त जहिले नि। यो चाहिँ मेरो सिद्धान्त guys. Super outstanding taste. Thanks for watching till now. अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यसरी साथ सहयोग माया गर्नुहोला भन्दै आजको मुकबाङबाट म यति नै बिदा हुन चाहन्छु। See you in next video guys. तबसम्मको लागि take care, stay safe, be happy guys. See you.